ल नमस्ते सम्पूर्णमा। यो बिरुवा देख्नुभयो नि, यो चाहिँ हाम्रो मसिनो भाइ बहिनी विद्यार्थीहरूले यो चाहिँ उत्पादन गरेको बिरुवा हो यो टमाटरको। यो चाहिँ हाम्रो श्री कालिका आधारभूत विद्यालयको मसिनो भाइ बहिनीहरूले उत्पादन गर्नुभएको। त्यहाँ चाहिँ अब हाम्रो यस स्कुलमा चाहिँ अब सिपमूलक शिक्षा दुइटैलाई बराबरमा लिएर अगाडि बढ्दैछ। जुन त्यसको लागि चाहिँ विशेष चाहिँ हाम्रो टिकाराम दाईले हुनुहुन्छ, हाम्रो हेड सर पनि हो। अब हामी अब गाउँले भएको नाताले दाजुभाइ, उहाँले चाहिँ अब एकदमै शिक्षालाई चाहिँ अब कसरी भोलिको दिनमा चाहिँ अब बुक मात्रै घोक्ने कि उसले चाहिँ भोलिको दिनमा ठुलो भएर चाहिँ कुनै सिप पनि सिक्ने त्यो स्कुलबाट भनेर चाहिँ उहाँले चाहिँ त्यसमा धेरै ठुलो पहल गरेर अहिले जुन निरन्तरता दिइराख्नु भएको छ, त्यसमा चाहिँ मलाई एकदमै खुसी लागेको छ। किनकि अब अहिलेको जुन जमानामा चाहिँ धेरै धेरै पढेको मान्छेहरू पनि अहिले अब कति कुराहरू छ नि, पढेकोले भन्दा पढेको मान्छेले पनि धेरै कुरा चाहिँ जानेको हुँदो रहेछ। त्यही भएर पनि अहिलेको शिक्षामा चाहिँ सिपमूलक शिक्षा चाहिँ एकदमै जरुरत छ। त्यसलाई नै चाहिँ एउटा ढाल बनाएर चाहिँ हाम्रो दाइले जुन निरन्तर दिइराख्नु भएको छ, त्यसलाई चाहिँ निरन्तरता दिनु होला। हाम्रो पनि अग्रिम शुभकामना छ। हामीले पनि सकेको सहयोग चाहिँ गर्ने हाम्रो पनि प्रतिबद्धता छ नै। अब किन भिडियो बनाएँ भन्नुहुन्छ भने अब त्यहाँको हिजो मैले टमाटर रोप्दै थिएँ, त्यहाँको नानी बाबुहरूले पनि उत्पादन गर्छ भन्ने मलाई थाहा थियो। त्यही भएर पनि आज म काम परेकोले त्यहाँसम्म जाने काम थियो, त्यही भएर पनि आज यो टमाटरको बिउ पनि लिएर आएको छु। अब यो चाहिँ दाइले मलाई पनि एउटा कृषिमै लागेको मान्छे भएकोले अब पैसा पनि लिनु मान्नु भएन। अब यो थोरै हो हुन्छ भन्ने खाले कुरा गर्नुभयो, तर मेरो अर्को टनेलामा हाल्नु नि म त्यहीँबाट ल्याउँछु, त्यसको लागि चाहिँ ल व्यवस्था गरौँला भन्ने हाम्रो सल्लाह भएको छ दाजुभाइको। त्यही भएर अब जुन निरन्तरता दिनुभएको छ त्यसलाई नछोड्नु होला। अब किनकि अहिलेको चाहिँ आवश्यकता नै हो। अब हामी पनि यसो दुई चार क्लास पढियो, त्यत्तिकै बुक मात्रै बोकेर कुदियो, त्यो काम लागेन, यसो लेख्नु चाहिँ जान्ने हो, कालो अक्षर भैँसी बराबर चाहिँ भएको छैन, ठिकै छ। त्यही भएर अहिलेको जुन आउने नयाँ जेनेरेसनलाई चाहिँ सिपमूलक शिक्षा चाहिँ एकदम जरुरत छ। त्यसकै हिसाबले गर्दा नि यो मैले पाउनु पनि, यो हामी जस्तो कृषकले यति पाउनु भनेको ठुलो कुरा हो, हेर्दा सामान्य भए पनि है त हजुरहरू। ल हस्त, नमस्ते।